नमस्कार, यहाँलाई स्वागत छ शिलान्यासको यो बिल्कुलै नयाँ एपिसोडमा। मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्डद्वारा प्रस्तुत शिलान्यासको यो सिजन हामी पोडकास्ट मार्फत यहाँहरू समक्ष उपस्थित हुनेछौँ। म विपिन गैरी, इन्जिनियर, फाउन्डर तथा CEO मेरो घर, तपाईँको होम एक्सपर्ट। आजको एपिसोडमा हामी तपाईँले घर बनाउँदाखेरि पार गर्ने विभिन्न चरणहरूको तेस्रो चरण अर्थात् कन्स्ट्रक्सनमा तपाईँले ध्यान दिनुपर्ने कुराहरूको बारेमा कुरा गर्नेछौँ। घर बनाउँदाखेरि तपाईँले पार गर्ने प्रमुख चार चरण भनेको प्लानिङ, डिजाइन, कन्स्ट्रक्सन र पोस्ट कन्स्ट्रक्सन अथवा अपरेसन एन्ड मेन्टेनेन्स हो। यो चारवटा सिरिजको तेस्रो अङ्कमा आज हामी तपाईँले घर बनाउँदाखेरि अब कन्स्ट्रक्सन थाल्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुराहरूको बारेमा छलफल गर्नेछौँ। लागौँ आजको एपिसोडतर्फ। सबैभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको निर्माण इजाजत लिनुभएको छ कि छैन। नगरपालिका वा तपाईँको निकायबाट तपाईँले घर निर्माणको लागि इजाजत लिनुभएको छ कि छैन, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। इजाजत नलिकन घर बनाउँदाखेरि भोलि तपाईँको घर नियम विपरीत हुने र फाइन तिर्नुपर्ने अथवा तपाईँको डकुमेन्ट नभएको कारणले ब्याङ्कले तपाईँलाई लोन दिन नसक्ने यी विभिन्न समस्याहरू हुन सक्छ। नक्सा पेस गरेर मात्रै भएन, तपाईँले निर्माण कार्य अगाडि बढाउने प्रमाणपत्र समेत हात परिसकेपछि मात्रै घरको काम सुरु गर्नुपर्ने हुन्छ। घर बनाउनुभन्दा अगाडि वा घर बनाउँदै गर्दा तपाईँले तीन चरणमा प्रमाणपत्र लिनुपर्छ। पहिलो हो निर्माणको प्रमाणपत्र, दोस्रो हो डिपिसी सम्म र डिपिसी भन्दा अगाडि बन्ने इजाजत पत्र र तेस्रो हो निर्माण सम्पन्न। हुन त आजकल काठमाडौँमा पहिलो निर्माणको इजाजत पत्र र दोस्रो एकैचोटि निर्माण सम्पन्न लिने चलन छ। डिपिसी इजाजत पत्र, डिपिसी लेभल सकिसकेपछिको सर्टिफिकेट अहिले काठमाडौँ महानगरपालिकामा जरुरी छैन, तर अन्य अरू नगरपालिकाहरूमा यो यथावत नै छ। त्यही भएर तपाईँले कन्स्ट्रक्सनको फेजमा कुन फेजमा तपाईँको निकायसँग, नगरपालिकासँग तपाईँले समन्वय गरी तपाईँको आफ्नो कन्स्ट्रक्सन नियम विपरीत छ अथवा नियमसङ्गत छ त्यो कुराको जाँच गराउने र सँगसँगै तपाईँले सर्टिफिकेसन लिने काम चाहिँ गर्नुपर्छ। दोस्रो, तपाईँले कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि तपाईँसँग हातमा हुनुपर्ने प्राविधिक डकुमेन्टहरू, टेक्निकल डकुमेन्टहरू के के हुन् त, जुन तपाईँको हातमा हुन एकदमै जरुरी छ। जुन भएन भने तपाईँको घर बनाउँदाखेरि धेरै मिस्टेक्स हुने चान्सेसहरू अथवा तपाईँको प्लानिङभन्दा बाहिर जाने चान्सेसहरू धेरै हुन्छ। तपाईँलाई घर बनाउनुको लागि तिनवटा कुरा एकदमै जरुरी हुन्छ, तिनवटा प्राविधिक कुरा। एउटा हो वर्किङ ड्रइङ। वर्किङ ड्रइङ भनेको तपाईँको ठेकदार अथवा तपाईँको वर्करले अथवा तपाईँको इन्जिनियरले ड्रइङ हेरेर काम गराउन सक्ने डिटेल ड्रइङलाई वर्किङ ड्रइङ भन्छौँ। यसको बारेमा हामीले अघिल्लो एपिसोडमा पनि कुरा गरेका थियौँ, तपाईँले अघिल्लो एपिसोड गएर सुन्न सक्नुहुन्छ। दोस्रो हो स्पेसिफिकेसन। स्पेसिफिकेसन भनेको कुन चाहिँ सामान तपाईँले प्रयोग गर्ने भने, तेस्रो हो एस्टिमेसन। तपाईँले कुन कामको लागि कति खर्च गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको एस्टिमेसन सिटमा हुन्छ। यी तिनवटा कुरा तपाईँसँग अगाडि हातमा हुन एकदमै जरुरी छ। नभए तपाईँको घरको क्वालिटी, घर बन्ने टाइम र घर बन्ने लागत तपाईँले प्लान गरेको भन्दा फरक हुन सक्छ। वर्किङ ड्रइङ र म्युनिसिपल ड्रइङ दुईटा फरक कुरा हो। नगरपालिकामा हामीले पेस गर्ने ड्रइङ त्यति धेरै डिटेल गरिएको हुँदैन, त्यसमा कम्तीमा बाइलजहरू फलो गरिएको छ भन्ने कुरा चाहिँ हुन्छ। तर त्यसमा घर बनाउँदाखेरि कुन कुन ठाउँमा कसरी कसरी बनाउने र वालदेखि लिएर डिजाइनहरू कसरी चाहिँ गर्ने, कति थिकनेस राख्ने, कत्रो मोटाइ राख्ने, ती सबै सम्पूर्ण कुराहरू चाहिँ नहुन सक्छ। त्यस कारणले धेरैजसो केसमा नगरपालिकाको ड्रइङलाई मात्रै हामीले रेफरेन्स लिएर काम गर्दाखेरि कहिलेकाहीँ हामीले सोचे जस्तो घर चाहिँ बन्दैन। डिजाइनमा एउटा हुन्छ तर बनिसक्दा अर्को हुन्छ। तेस्रो तपाईँले एकदमै ध्यान दिनुपर्ने तपाईँको कन्स्ट्रक्सन फेजमा भनेको बजेटिङ एन्ड फाइनेन्सिङ। बजेटिङ भन्नाले तपाईँले घर बनाउँदाखेरि तपाईँले घरको कुन कुन पोर्सनमा कति कति खर्च छुट्याउनु भएको छ त्यो, जस्तै स्ट्रक्चरमा कति, फिनिसिङमा कति, फर्निसिङमा कति अथवा ग्राउन्ड लेभलभन्दा तल कति, ती सम्पूर्ण कुराहरू यो बारेमा हामीले अघिल्लो एपिसोडमा कुरा गरिसक्यौँ भने अर्को भने फाइनेन्सिङ। बजेटिङ र फाइनेन्सिङ अलिकति फरक कुरा हो। बजेटिङ भनेको तपाईँले कस्ट प्लानिङ हो भने फाइनेन्सिङ भनेको तपाईँको स्रोत जुटाउने, आर्थिक स्रोत जुटाउने तरिका भनेको फाइनेन्सिङ हो। तपाईँले कसरी तपाईँको घर बनाउँदाखेरि तपाईँसँग कति क्यापिटल छ र तपाईँको घर बनिसक्दाखेरि कति समय लाग्छ, तपाईँको रेगुलर इन्कम कति छ, तपाईँले अरू डिफ्रेन्ट फाइनेन्सियल सोर्सेसहरूबाट कसरी फाइनेन्स जुटाउने, ती सम्पूर्ण कुराहरूको प्लानिङ तपाईँले एकदम राम्रोसँग गर्नुपर्छ।
तपाईँको पुँजी बाहेक तपाईँले लोन, ब्याङ्क लोन लिन सक्नुहुन्छ। त्यसैमा तपाईँलाई सहयोग गर्नलाई 0% डाउन पेमेन्टमा एनएमबी ब्याङ्कसँग सहकार्य गरेर मेरो घरले तपाईँलाई घर बनाउनको लागि लोन दिइराखेको छ। चौथो कुरा भनेको बिओक्यू। बिओक्यू तपाईँहरूलाई अलिकति नयाँ शब्द हुनसक्छ, बिल अफ क्वान्टिटिज भन्छौँ। यो चाहिँ तपाईँले कन्ट्र्याक्टर सेलेक्सन गर्दाखेरि जहिले पनि तपाईँले तपाईँको काम कति छ त्यसको आधारमा तपाईँले कन्ट्र्याक्टर सेलेक्ट गर्नुपर्छ र बिओक्यू तपाईँको आर्किटेक्टले, तपाईँको इन्जिनियरले बिओक्यू बनाएर दिनुहुन्छ। बिओक्यू भन्नाले घर निर्माण गर्न लाग्ने लागतको डकुमेन्ट हो, बिल अफ क्वान्टिटिज भन्छौँ हामीले यसलाई अङ्ग्रेजीमा अथवा प्राविधिक भाषामा। ब्ल्याङ्क बिओक्यू तपाईँले कन्ट्र्याक्टरलाई दिएर ल तपाईँको रेट हेरौँ भन्ने हिसाबले तपाईँले दुई चारजना तपाईँले छान्नुभएका कन्ट्र्याक्टरहरूलाई बिओक्यू दिएर तपाईँले काम लगाउन सक्नुहुन्छ। यो a kind of informal tendering नै हो। बिओक्यूमा क्वान्टिटी हुन्छ, रेट हुन्छ र स्पेसिफिकेसन हुन्छ। हामीले जहिले पनि कसैलाई काम दिँदाखेरि रेटको आधारमा मात्रै दिनु हुँदैन, कति क्वान्टिटीको काम छ, कति रेटमा काम गर्ने हो र त्यो कुन स्पेसिफिकेसनको हो, यो तिनवटा कुरा एकदमै बुझ्न जरुरी छ। जस्तै फर इक्जाम्पल कङ्क्रिट मात्रै भनेर हुँदैन, M20 concrete अर्थात् 1.5 3 रेसियोको कङ्क्रिट पनि हुनसक्छ अथवा M25 अर्थात् 1:1:2 रेसियोको कङ्क्रिट पनि हुनसक्छ। त्यस कारणले कङ्क्रिट भनेर मात्रै हुँदैन, प्लास्टर मात्रै भनेर हुँदैन, 1:4 प्लास्टर अथवा 1:6 प्लास्टर, यो विभिन्न कुराहरू, झ्याल मात्रै भनेर हुँदैन, युपिभिसी कि एल्युमिनियम, युपिभिसी मात्रै भनेर हुँदैन, कुन कम्पनीको, डबल ग्लेज कि सिङ्गल ग्लेज, कुन प्रोफाइल, ती सम्पूर्ण कुराहरू हुन्छन्। त्यस कारणले त्यसलाई चाहिँ स्पेसिफिकेसन भनिन्छ। टाइल मात्रै भनेर हुँदैन, कति थिकनेसको टाइल, कुन कम्पनीको टाइल, कस्तो खालको टाइल, कहाँ लगाउने टाइल, कति साइजको टाइल, कामको फिनिसिङ कस्तो, ती सम्पूर्ण कुराहरू स्पेसिफिकेसनमा आउँछ भने क्वान्टिटी भनेको कति काम छ त्यो चाहिँ बिल अफ क्वान्टिटिजमा हुन्छ। त्यसमा चाहिँ तपाईँको कन्ट्र्याक्टरले रेट हाल्नुहुन्छ र त्यही अनुसारले तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र जहिले पनि कन्ट्र्याक्टर सेलेक्ट गर्दाखेरि तपाईँले चाहिँ इसेन्सियल डकुमेन्टेसन चाहिँ गर्नुपर्ने एकदम जरुरी हुन्छ। कन्ट्र्याक्ट पेपर बनाउनुपर्छ, कति समयमा सक्ने र कुन क्वालिटीको काम गर्ने, के के काम गर्ने। पाँचौँ भनेको तपाईँको इन्भल्भमेन्ट प्लानिङ तपाईँले गर्नुपर्छ। त how do you want to get involve in building your house? तपाईँले घर बनाउँदाखेरि कम्प्लिटली आफै खटिएर तपाईँले सामानहरू तपाईँ आफैले खरिद गरेर लेबर मात्रै तपाईँले चाहिँ चलाउने कि अथवा लेबर ठेक्कामा दिने कि अथवा कम्प्लिट मटेरियल सहित ठेक्कामा दिने कि तपाईँले टेक्निकल सुपरभिजन समेत कसैलाई हेर्न दिने कि। सो यो तपाईँको इन्भल्भमेन्ट तपाईँले कसरी गर्ने त्यो तपाईँले डिसिजन गर्ने कुरा हो। यसमा तपाईँले तपाईँको समयको महत्त्व तपाईँले एनालाइज गर्नुपर्छ। तपाईँले एउटा घर बनाउनको लागि 2 वर्षको समय लाग्छ। 2 वर्षसम्म एउटा घर तपाईँको घर बनाउनलाई तपाईँले अरू काम छोड्दाखेरि तपाईँलाई त्यसबाट फाइदा हुन्छ कि यसबाट फाइदा हुन्छ, ती सबै कुराहरू ट्रेड अफ गरेर तपाईँले हेर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको तपाईँले हरेक काम पहिलोचोटि गर्दाखेरि गल्ती हुन्छ नै, डेफिनेटली हुन्छ। तपाईँले तपाईँको घरमा एक्सपेरिमेन्ट गर्ने कि अथवा राम्रो कन्ट्र्याक्टर अथवा बिल्डरलाई चाहिँ तपाईँले साथमा लिएर काम गर्ने अथवा तपाईँको ठेकदार चिनिराखेको ठेकदारलाई राम्रोसँग काम लगाउने, टेक्निकल सुपरभाइजर, टेक्निकल सुपरभिजनको लागि कोही छान्ने, it's up to you. यसमा तपाईँले डिसिजन लिनुपर्छ। यसमा चाहिँ बढी गरेर तपाईँको अपर्च्युनिटी कस्टहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ। कतिपय केसेसमा हामीले इन्डिरेक्ट कस्टहरू ख्यालै गर्दैनौँ। जस्तै एउटा 1 किलो काँटी लिनको लागि हामी 2 घन्टा दौडिन्छौँ अथवा एउटा इम्पोर्टेन्ट मिटिङ छोडेर आउँछौँ भने हामीले 1 किलो काँटीको 100 रुपियाँ पर्छ भने हामीले 100 रुपियाँको कस्ट मात्रै हेरेर भएन। हामीले मिटिङ छोडेको कस्ट अथवा 2 घन्टा हिँडेको कस्ट अथवा त्यो तनाव अथवा ती सम्पूर्ण कुराहरूको चाहिँ हामीले भ्याल्यु गर्नुपर्छ, जुन चाहिँ त्यो इन्डिरेक्ट कस्ट हो। सो तपाईँ त्यो तनाव लिनको लागि अथवा त्यो सेक्रिफाइसेसहरू गर्नको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्टली तपाईँले पहिले नै डिसाइड गर्नुपर्छ। किनभने तपाईँले एकचोटि काम सुरु गरिसकेपछि तपाईँले त्यो कामको नेचर चेन्ज गर्न अलिक गाह्रो हुन्छ, किनभने तपाईँले सुरु गरिसकेको काम झट्ट अरूले कसैले आएर फेरि अर्को काम गर्दैन, किनभने त्यो डिस्प्युट भएको अथवा अरू कुनै कारणले गर्दाखेरि त्यो कामको मोडालिटी चेन्ज गर्नुभएको छ भने राम्रो मान्छेले आएर फेरि काम चाहिँ सुरु गर्न सक्ने चान्सेस चाहिँ एकदम कम हुन्छ। त्यस कारणले तपाईँले पहिले नै यो कुरा चाहिँ एकदम क्लियर गर्नुपर्छ। कन्ट्र्याक्टर छान्दाखेरि तपाईँले एकदम राम्रो मान्छे छान्नुपर्छ, सो that बिचमा गएर तपाईँको कन्ट्र्याक्ट अथवा कन्स्ट्रक्सन त्यत्तिकै नरोकियोस्। छैटौँ नम्बर भनेको तपाईँले सोर्स अफ कन्सल्टेसन, तपाईँको सोर्स अफ कन्सल्टेसन एउटा पक्का सोर्स अफ कन्सल्टेसन हुनुपर्छ। किनभने नेपालमा एउटा घर बनाइसकेपछि सबैजना एक्सपर्ट भन्ने देखिन्छ। अब तपाईँले कोही घर बनाएर सिकेको मान्छेको कुरा सुन्ने कि अथवा एक्चुअल प्रोफेसनलको कुरा सुन्ने, त्यो चाहिँ तपाईँले डिसाइड गर्नुपर्छ। तर जसको सुने पनि it's up to you, तर एकजनाको मात्रै सुन्नुहोस्, किनभने घर बनाउँदाखेरि तपाईँलाई सल्लाह सुझाव दिने हजारजना हुन्छन्, सबै हजारजना सही नहुन पनि सक्छन् र ओपिनियन फरक फरक पनि हुनसक्छ। त्यही भएर तपाईँले कसको कुरा सुन्ने भन्ने कुरा चाहिँ तपाईँले डिसाइड गर्ने कुरा हो, तर एकजनाको मात्रै कुरा सुन्नुहोस्।
घर बनाउँदाखेरि जहिले पनि तपाईँले छिमेकीको कुरा सुन्ने निर्णय गर्नुभएको छ भने छिमेकीको कुरा मात्रै सुन्नुहोस्। तपाईँले तपाईँको इन्जिनियर जसले नक्सा बनाउनु भयो उहाँको कुरा सुन्नु भएको छ, आर्किटेक्ट जसले नक्सा बनाउनु भएको छ उहाँलाई फलो गर्ने हो भने उहाँको मात्रै कुरा सुन्नुहोस्। यसले गर्दाखेरि तपाईँलाई कन्फ्युजन हुँदैन, किनभने घर बनाउने क्रममा टु मच अफ इन्फर्मेसन्स हुन्छ and most of thems misguiding हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई एकदमै धेरै तनाव हुन्छ र अनि घर बनाउँदाखेरि विभिन्न चेन्जेसहरू हुने, तपाईँको दिमाग चेन्ज हुने, तपाईँले मटेरियल चेन्ज गर्ने अथवा डिजाइन चेन्ज गर्ने, यी विभिन्न कामहरू हुन सक्छन् जसले गर्दाखेरि तपाईँको कन्स्ट्रक्सन प्रोसेसलाई ह्याम्पर हुन्छ। सातौँ भनेको कस्ट। घर बनाउँदाखेरि लाग्ने कस्टहरू के के हो तपाईँले थाहा पाउनुपर्छ। सामान्यतया मटेरियल र लेबर कस्ट लाग्छ। हामीले सुपरभिजनको कस्टहरू एकदम रेयरली हामीले कन्सिडर गर्छौँ र मटेरियल र लेबर कस्टमा पनि हामीले बढी जस्तो चाहिँ प्रिज्युम गर्छौँ, पहिले नै ल यति लाग्ला यति लाग्ला भनेर प्रिज्युम गर्छौँ। सो प्रिज्युम गर्नुभन्दा एक्चुअल कस्टिङ कति लाग्छ त्यो चाहिँ हामीले निकाल्नुपर्छ। तपाईँको प्राविधिकसँग बसेर तपाईँले निकाल्नुपर्छ। जस्तै फर इक्जाम्पल अहिले धेरै चलन के छ त, हचुवामा ठेक्का दिने चलन छ। हचुवामा यो घर हेर्ने यति स्क्वायर फिट होला ल यतिमा काम गर्ने, भोलि काम गर्दै जाँदा कामको स्कोपहरू बढ्छ, त्यसले गर्दाखेरि डिस्प्युटहरू आउन सक्छ। त्यही भएर जहिले पनि काम गर्दाखेरि हचुवामा नगर्नुहोस्, क्वान्टिटी बेसमा गर्नुहोस्। भनेको जति काम हुन्छ त्यसको बेसिसमा तपाईँले पेमेन्ट गर्नुहोस्। धेरै जसो केसमा चाहिँ घर सकिने बेलामा कन्ट्र्याक्टर र क्लाइन्टको डिस्प्युट भएको देखिन्छ, किनभने बढेको स्कोप अनुसार कन्ट्र्याक्टरले बिलिङ गरेको हुन्छ र तपाईँले चाहिँ एकमुष्ट एउटा फिक्स्ड कस्ट भन्ने एज्युम गर्नुभएको हुन्छ। त्यस कारणले पहिले नै क्लियर हुनुपर्छ, यो यदि तपाईँले फिक्स्ड कस्टमा अथवा फिक्स्ड मूल्यमा कन्ट्र्याक्ट गर्नुभएको हो अथवा तपाईँले चाहिँ भेरिएबल मूल्यमा कन्ट्र्याक्ट गर्नुभएको हो। त्यही भएर यो कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ। कहिले पनि हचुवामा होल कन्ट्र्याक्ट ठेक्कामा नगर्नुहोस्, जहिले पनि क्वान्टिटी र रेटमा गर्नुहोस्। त्यो भनेको स्ट्यान्डर्ड तरिका हो, साइन्टिफिक तरिका हो, विश्वव्यापी रूपमा फलो गरिएको तरिका हो र कहिले पनि डिस्प्युट आउँदैन र तपाईँको र तपाईँको कन्ट्र्याक्टरको रिलेसन्स चाहिँ सस्टेनेबल हुन्छ, विन विन हुन्छ, दुवैलाई फाइदा हुन्छ। किनभने कतिपय केसेसमा तपाईँले एकदम कम मूल्यमा तपाईँले काम लगाउनु भयो भने तपाईँको कामको क्वालिटी मिट नहुने चान्सेस हुन्छ, किनभने घर अथवा यस्तो कुरामा तपाईँले थाहा नपाएका धेरै कुराहरू हुन्छन् जहाँ क्वालिटीमा चाहिँ कम्प्रोमाइज हुनसक्छ भने तपाईँलाई थाहा नभएको केसमा कहिलेकाहीँ कन्ट्र्याक्टरले तपाईँसँग धेरै पैसा लिने चान्सेसहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको एज पर क्वान्टिटी बेसिसमा तपाईँले गर्नुभयो भने यो एकदमै वैज्ञानिक र विश्वभरि मानिएको चलन हो। त्यस कारणले तपाईँले जहिले पनि एज पर क्वान्टिटी बेसिसमा काम गर्ने प्रयास गर्नुपर्छ। कस्टको कुरा गर्दाखेरि तपाईँले अरू कुन कुन ठाउँमा कस्ट पर्न सक्छ त भन्ने कुरा तपाईँले ख्याल गर्नुपर्छ। सामान्यतया सिभिल वर्क्स चाहिँ स्ल्याब नापेर दिने चलन छ। त्यो बाहेक तपाईँलाई पर्ने कस्ट भनेको तपाईँको फिनिसिङको कस्ट, जस्तै पेन्टरको कस्ट, प्लम्बरको कस्ट, इलेक्ट्रिसियनको कस्ट, टाइल मार्बल लगाउने कस्ट, ती सबै एक्स्ट्रा कस्टहरू हुन्छन्। त्यसको लागि तपाईँ चाहिँ पहिलेदेखि नै तयार हुनुपर्छ। हामीले घर बनाउँदाखेरि लाग्ने कस्टको बारेमा एउटा अङ्कमा हामीले डिस्कस गरेका छौँ सिजन 1मा, हामीले लिङ्क दिन्छौँ, त्यो गएर सुन्नु होला। त्यसमा चाहिँ हामीले घर बनाउँदाखेरि के के शीर्षकमा कति खर्च हुन्छ त भन्ने बारे कुरा गरेका छौँ। आठौँ हो प्रविधि। प्रविधिको बारेमा तपाईँले तपाईँको प्राविधिकसँग बुझ्नुपर्छ र कुन प्रविधिको घर बनाउनु पहिले नै तपाईँले फाइनल गर्नुपर्छ। तपाईँले एक तला बनाउने हो, दुई तला बनाउने हो, तीन तला बनाउने हो, पहिले नै फाइनल गर्नुपर्छ। तपाईँले इँटाको गारो लगाउने हो अथवा अरू अल्टरनेटिभ ब्रिक वर्कहरू गर्ने हो, जस्तै इँटा लगाउँदाखेरि र इँटाको अल्टरनेटिभमा आजकल बजारमा देखिएको एएसी ब्लक लगाउँदाखेरि इँटा गरुङ्गो हुन्छ र इँटा यदि लगाउने हो भने तपाईँले तपाईँको घरको स्ट्रक्चरल एनालिसिस त्यही अनुसारले गर्नुपर्छ र घरको कस्ट, घरमा लाग्ने डन्डीदेखि लिएर अरू सम्पूर्ण कुराहरूको कस्ट त्यही अनुसारको हुन्छ भने एसी ब्लक तपाईँले युज गर्ने हो भने डन्डीदेखि लिएर अरू कुराहरूमा बचत हुन्छ। त्यही भएर पहिले नै तपाईँ स्योर हुनुभयो भने घर बनाउँदाखेरि त्यो कस्टहरू बच्छ, नभए पछि चेन्ज गर्दाखेरि कतिपय केसेसमा त्यति धेरै असर नहुन पनि सक्छ। मैले एउटा इक्जाम्पल मात्रै दिएको। एक तला बनाउने हो भने एक तला मात्रै घर बनाउने हो भने तपाईँलाई आरसिसी घर बनाइराख्नु जरुरी छैन। एक तला मात्रै गर्ने हो भने फाउन्डेसन हेभी गरेर तपाईँले पैसा खर्च गरिराख्नु परेन। भवन विभागले विभिन्न प्रविधिले बनेका घरहरू उपलब्ध गराएका छन्। त्यो प्रविधिमध्ये एउटा प्रविधि तपाईँले छानेर र त्यो प्रविधिमा काम गर्न सक्ने म्यान पावर तपाईँले छानेर काम गर्न सक्नुहुन्छ। आरसिसी घर नै बनाउनु जरुरी छैन। र प्रविधिकै कुरा गर्दाखेरि कतिपय केसेसमा हामीले घर बनाउँदाखेरि कन्भेन्सनल प्रोसेसलाई नै फलो गरिराखेका हुन्छौँ। प्राविधिक भन्दा पनि मेरो ठुलबाले घर बनाउँदाखेरि यसो गर्नुभएको थियो, त्यस कारणले मैले पनि यस्तै गर्नुपर्छ भन्ने चलनले अहिलेसम्म धेरै कुराहरू चाहिँ साइन्टिफिक भन्दा पनि कन्भेन्सनको रूपमा प्र्याक्टिस हुँदै आएको छ।
कतिपय केसेसमा जस्तै ओपिसी पिपिसी सिमेन्ट प्रयोग गर्ने केसेसमा, प्लास्टरको मसलाको थिकनेसको केसेसमा, वाल 9 इन्च लगाउने, 4 इन्चको लगाउने अथवा डिपिसी मुनि कहाँ कहाँ वाल लगाउने भन्ने कुराहरूमा चाहिँ एकदम धेरै प्राविधिकको भन्दा पनि पहिलेदेखि के के गरिराखिएको छ त्यही चलनलाई नै फलो गर्ने चलन छ, जुन चाहिँ गलत हो। प्राविधिकलाई सुन्नुभयो भने त्यो साइन्टिफिक हुन्छ, त्यसले कस्ट र तपाईँको एक्चुअल घरको पर्पस चाहिँ मिट गर्छ। फर इक्जाम्पल, हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ, दुईवटा इँटा बिचको मसला चाहिँ जम्मा 10 mm अर्थात् आधा इन्चभन्दा पनि कम मात्रै हुनुपर्छ। तर हामीलाई जति मसला राख्यो त्यति नै बलियो होला भन्ने हिसाबले हामीले धेरै मसला राख्छौँ, त्यो गलत हो। त्यही भएर हामीले पुराना कतिपय गलत कन्भेन्सनल प्रोसेसहरूलाई पनि हामीले चाहिँ फलो गरिरहेका हुन्छौँ, त्यो गर्नु जरुरी छैन। अर्को कुरा तपाईँले एकदमै ख्याल गर्नुपर्ने अर्को कुरा भनेको तपाईँले बनाउँदै गर्दा चेन्जेसहरू गर्नु हुँदैन। चेन्जेसहरू गर्नलाई तपाईँ एकदम टेम्पटेड हुनुहुन्छ। तपाईँले घर बनाउँदै गर्दा चेन्ज गर्नु भनेको तपाईँको प्लानिङ कमजोर हुनु हो। तपाईँको प्लानिङ छैन भने घर बनाउँदै गर्दा आउने चेन्जेसहरू एभिडेन्ट हुन्छ, त्यो चेन्जेस आउँछ नै र त्यो चेन्ज गर्दाखेरि तपाईँलाई धेरै समय लाग्ने, कस्ट धेरै लाग्ने र तपाईँको वर्करसँग डिस्प्युट हुने चान्सेस एकदमै धेरै हुन्छ। त्यस कारणले पहिले नै तपाईँले राम्रोसँग प्लानिङ गर्नुहोस् र घर बनाउन थालिसकेपछि चेन्जेसहरू चाहिँ नगर्नुहोस्। नियमहरू फलो गर्नुहोस्, नियमभन्दा बाहिर जान तपाईँको वर्करलाई प्रेरित नगर्नुहोस् र तपाईँले पनि आफै बाइलज स्ट्रिक्टली फलो गर्नुपर्छ। तपाईँले सकेसम्म स्ट्यान्डर्डाइज्ड सामानहरू प्रयोग गर्नुपर्छ, जसले गर्दाखेरि तपाईँलाई काम गराउन सजिलो हुन्छ। जस्तै सबै बाथरुममा एउटै टाइल प्रयोग गर्नुभयो भने तपाईँको त्यहाँ धेरै कस्ट र समय बच्छ। सबै बाथरुमको साइज उत्रै बनाउनु भयो भने त्यहाँनिर अर्को कस्ट बच्छ। कोठाको साइज सकेसम्म बराबर गर्नुभयो भने कस्ट बच्छ, छिटो हुन्छ। ती सम्पूर्ण कुराहरू तपाईँले ख्याल गर्नुपर्छ, स्ट्यान्डर्डाइज। र दसौँ कुरा भनेको तपाईँको घर बनाउँदाखेरि धेरै कुरामा कोअर्डिनेसन एकदमै जरुरी हुन्छ। त्यस कारणले एउटा राम्रो डिरेक्सन दिने सुपरभाइजर अथवा प्राविधिक एकदमै जरुरी हुन्छ, जसले घरको प्रोसेसको बारेमा एकदमै राम्रोसँग जानेको छ। कुन कामपछि कुन गर्ने, कुनै मेसो नमिल्दाखेरि तपाईँको कामको धेरै कस्ट परिरहेको हुन्छ र पर्न सक्ने हुन्छ। त्यस कारणले घर बन्दा स्पेसली फिनिसिङ स्टेजमा एकदम धेरै कोअर्डिनेसनको जरुरी हुन्छ। यी भए कन्स्ट्रक्सन स्टेजमा तपाईँले ध्यान दिनुपर्ने 10 एकदमै महत्त्वपूर्ण कुराहरू। यी बाहेक अरू विभिन्न कुराहरू छन् जुन कन्स्ट्रक्सनको बेलामा तपाईँले ध्यान दिनुपर्ने छ, त्यो हामी आगामी एपिसोडहरूमा कुरा गरौँला। अर्को अङ्कमा हामी पोस्ट कन्स्ट्रक्सन अथवा घर बनाइसकेपछि अपरेसन मेन्टेनेन्स कसरी गर्ने र अपरेसन एन्ड मेन्टेनेन्स खर्च कमभन्दा कम कसरी आउँछ र त्यसको लागि के प्रक्रिया अपनाउने त्यो बारेमा हामी कुरा गर्नेछौँ। यतिन्जेलसम्म सुनिदिनुभयो, धेरै धेरै धन्यवाद।